सरकारले ल्याएका 6 मध्ये एउटा अध्यादेश संसदबाट अस्वीकृत हुने सम्भावना। भूमि सम्बन्धी अध्यादेशमा जसपा नेपालको विमति। सहारा चितवन सहकारी ठगी मुद्दामा थुनछेक बहसका लागि पूर्व मन्त्री लामिछाने प्रहरी हिरासतमा। अनुसन्धान प्रतिवेदनमा व्यवस्था गरेर संगठित अपराधमा उन्मुक्ति दिने सरकारी वकिल छानबिनमा। राष्ट्रिय विधि विज्ञान प्रयोगशालाको स्थापनाका लागि कानून निर्माणको प्रक्रिया सुरु। डीएनए डाटा बैंक खोल्ने प्रस्ताव सहित ल्याइएको विधेयक राष्ट्रिय सभामा दर्ता। गाजा क्षेत्रलाई संयुक्तमा लिनेबारे अमेरिकाका राष्ट्रपति ट्रम्पको घोषणालाई लिएर संयुक्त राष्ट्रसङ्घको आपत्ति, कब्जामा लिने योजना त्याग्न आग्रह। र चर्च बोइज युनाइटेड बुढासोबा गोल्ड कप फुटबलको फाइनलमा प्रवेश, भुटानको आरटीसी एफसी 7-0 गोलले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुनिता र म रमेश। समाचार अब विस्तारमा।
सरकारले ल्याएका 6 मध्ये कम्तीमा एउटा अध्यादेश संसदबाट अस्वीकृत हुने सम्भावना देखिएको छ। कंग्रेस एमाले गठबन्धनबाट बनेको केपी शर्मा ओली नेतृत्वको सरकारलाई समर्थन गरिरहेको जनता समाजवादी पार्टी नेपालले भूमि सम्बन्धी अध्यादेशमा विमति जनाइरहेको छ। अन्य 5 अध्यादेशमा भने समर्थन गर्ने संकेत जसपा नेपालले गरेको छ। अध्यादेश पारित गराउन प्रतिनिधि सभामा सत्तारूढ कंग्रेस र एमालेसँग स्पष्ट बहुमत छ भने राष्ट्रिय सभामा बहुमत पुर्याउन जसपा नेपालको साथ चाहिन्छ। संघीय संसदका दुवै सदनबाट स्वीकार नभए अध्यादेश स्वतः निष्क्रिय हुने संवैधानिक प्रावधान छ। सरकारले सहकारी सम्बन्धी आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने, निजीकरण पहिलो संशोधन, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व अध्यादेश ल्याएको छ। अध्यादेश अध्ययनका लागि जसपा नेपालले प्रथम उपाध्यक्ष राजकिशोर यादवको संयोजकत्वमा कार्यदल गठन गरेको छ। कार्यदलले मंगलबार र बुधबार विज्ञसँग छलफल गरेको छ। कार्यदलले तयार गरेको प्रतिवेदन पार्टी संसदीय दलको आज बस्ने बैठकमा पेश गर्ने तयारी छ। संसदीय दलमा बुझाएपछि मात्रै प्रतिवेदन सार्वजनिक गरिने संयोजक यादवले बताउनुभयो। उहाँले भन्नुभयो, गुण र दोषका आधारमा यसरी गलत छ, यसरी सही छ भनेर कार्यदलले प्रतिवेदन दिने हो। सबै अध्यादेशमा दोष छन्, कुनैमा प्रतिपादन विधेयक मार्फत सच्याउने स्थिति छ भने केही सुधार्ने स्थिति नै छैन। यादवका अनुसार कार्यदलले गरेको छलफलमा कुन अध्यादेश आवश्यकताका आधारमा ल्याइएको हो र कुन अध्यादेशमा कमजोरी छ भन्ने विषयमा विज्ञहरूले धारणा राखेका थिए। केही अध्यादेश अस्वीकार नै गर्नुपर्ने धारणा विज्ञबाट आएको उहाँको भनाइ छ। सत्तारूढ दल भने अध्यादेश पारित हुने विश्वासमा रहेको छ। राष्ट्रिय सभामा सत्ता पक्षका नेता कृष्णप्रसाद सिटौलाले अध्यादेशका पक्षमा बहुमत पुग्ने दावी गर्नुभयो। उहाँले भन्नुभयो, सबै राजनीतिक दलसँग कुराकानी भइरहेको छ। आवश्यकताका आधारमा अध्यादेश ल्याइएका हुन्। यसअघि अध्यादेश बिरलै मात्र अस्वीकार हुने गरेकाले यी अध्यादेश पनि पारित हुन्छन्। राष्ट्रिय सभामा एमाले संसदीय दलकी नेता भगवती नेउपानेले जसपा नेपालका सांसदहरू सम्पर्कमा नै रहेकाले अध्यादेश पारित हुने बताउनुहुन्छ। उहाँले भन्नुभयो, जसपा नेपालका नेताहरूबाट सकारात्मक कुरा आएको छ। पार्टीमा केही विषयमा छलफल गर्नुपर्नेछ भनेर उहाँहरूले भनिरहनु भएको छ। उहाँहरू सत्ता पक्षमा नै हो र सदनमा पनि सत्ता पक्षको सीटमा नै बसिरहनु भएको छ। अध्यादेश स्वीकृत हुन्छ भन्नेमा हामी ढुक्क छौं। राष्ट्रिय सभामा 59 सांसद रहेका छन्। अध्यादेश स्वीकार गर्न बहुमत अर्थात् कम्तीमा 30 सांसदको साथ चाहिन्छ। राष्ट्रिय सभामा अध्यादेशको पक्षमा कंग्रेसका 16, एमालेका 10, मनोनित 2 र लोसपाका 1 गरी 29 सांसद रहेका छन्। विपक्षमा माओवादीका 17, एकीकृत समाजवादीका 8 र राष्ट्रिय जनमोर्चाका 1 गरी 26 सांसद रहेका छन्। अध्यादेश स्वीकार कि अस्वीकार गर्ने निर्णय लिन बाँकी जसपा नेपालका 3 सांसद रहेका छन्। जसपा नेपालले स्वीकार गर्ने निर्णय लिए अध्यादेशमा बहुमत हुनेछ भने अध्यादेश अस्वीकार गर्ने पक्षमा जसपा उभियो भने दुवैतिर समान 29-29 सांसद हुनेछन्। त्यस्तो अवस्थामा राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले मत दिनुपर्ने हुन्छ। संघीय संसदको हिउँदे अधिवेशनको पहिलो दिन गत शुक्रबार नै सरकारले 6 अध्यादेश पेश गरेको थियो। ती अध्यादेश दुवै सदनको आजको बैठकमा प्रस्तुत गर्ने तयारी छ।
सहारा चितवन बहुउद्देश्य सहकारी ठगीको मुद्दामा थुनछेक बहसका लागि गोर्खा मिडियाका तत्कालीन प्रबन्ध निर्देशक तथा रासोपाका संस्थापक सभापति रवि लामिछानेलाई प्रहरी हिरासतमा पठाइएको छ। प्रहरीको अनुसन्धान प्रतिवेदन व्यवस्था गरेर लामिछानेलाई संगठित अपराधमा उन्मुक्ति दिने जिल्ला न्यायाधिवक्ता शान्तिप्रसाद लुइटेल भने छानबिनमा परेका छन्। संगठित अपराधमा मुद्दा चलाउनुपर्ने रायसहितको प्रतिवेदन अनुसन्धान प्रतिवेदनलाई लत्याउँदै रायसहितको प्रहरी अनुसन्धान प्रतिवेदनलाई लत्याउँदै सरकारी वकिलको कार्यालयका न्यायाधिवक्ता लुइटेलले लामिछाने विरुद्ध ठगीमा मात्र मुद्दा दायर गरेपछि लुइटेलमाथि नै छानबिन गर्न नायब महान्यायाधिवक्ता गोपाल प्रसाद रिजालको संयोजकत्वमा हिजो 4 सदस्यीय समिति गठन भएको हो। समितिलाई प्रहरीको अनुसन्धान प्रतिवेदनका साथै सरकारी वकिलको कार्यालयले पेश गरेको अभियोजन पत्रमाथि अनुसन्धान गरी प्रतिवेदन पेश गर्ने अख्तियारी दिइएको छ। लामिछाने विरुद्ध ठगीमा मात्र मुद्दा दर्ता गरे लगतै शङ्काको घेरामा परेका लुइटेललाई मंगलबारै महान्यायाधिवक्ता कार्यालयले पत्र काटेर काठमाडौँ तानेको छ। लुइटेलको ठाउँमा रूपन्देहीका सरकारी वकिल रवि नेउपानेलाई ल्याइएको छ। महान्यायाधिवक्ता कार्यालयका प्रवक्ता समेत रहेका सहमहान्यायाधिवक्ता सूर्यराज दाहाल, सहन्यायाधिवक्ता ईश्वरी प्रसाद ढकाल र उपन्यायाधिवक्ता रुद्रप्रसाद आचार्य छानबिन समितिका सदस्य छन्। प्रवक्ता दाहालले भन्नुभयो, प्रहरीको अनुसन्धान प्रतिवेदन र सरकारी वकिलको कार्यालयको अभियोजन अध्ययन गरेर प्रतिवेदन पेश गर्ने कार्यदेश समितिलाई छ। समय सीमा त तोकिएको छैन, यथाशीघ्र प्रतिवेदन पेश गर्नुपर्नेछ। सरकारी वकिलको कार्यालयले 15 जना विरुद्ध मंगलबार चितवन जिल्ला अदालतमा पूरक अभियोजन पत्र दायर गरेको थियो। सो सहकारी ठगीको मूल अभियोजन भने गत असोज 8मा दायर गरिएको थियो, जसमा सहकारीका संस्थापक गीतेन्द्र बहादुर जीबी राईलाई मुख्य अभियुक्त बनाएर 17 विरुद्ध अभियोजन लगाएको थियो। त्यति बेला पनि लामिछानेले प्रहरी अनुसन्धानमै उन्मुक्ति पाएकाले मूल मुद्दा दायर भएकै दिन सरकारी वकिलको कार्यालयले सहकारीको रकम हिनामिना गर्ने कम्पनी गोर्खा मिडिया लगायत विरुद्ध पनि पूरक अनुसन्धान गर्न चितवन प्रहरीलाई निर्देशन दिएको थियो। त्यसपछिको पूरक अनुसन्धान प्रतिवेदनमा प्रहरीले लामिछाने विरुद्ध सङ्गठित अपराध लगायतका कसुरमा मुद्दा चलाउनु पर्ने राय पेश गरे पनि मंगलबार थप 15 जना विरुद्ध मुद्दा दर्ता गर्दा सरकारी वकिलको कार्यालयले लामिछाने विरुद्ध ठगीमा मात्र मुद्दा दर्ता गरेको हो। सो सहकारीको मुद्दामा दुई पटक गरी अभियुक्त बनाइएका 32 जना मध्ये 12 जनालाई सहकारी ठगी तथा सङ्गठित अपराध दुवैमा र लामिछाने सहित 20 जनालाई भने ठगीमा मात्र अभियोजन गरिएको छ।
सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले 6 महिनाको अवधिमा गठबन्धन सरकारले देखिने गरी काम गर्न नसकेको बताउनु भएको छ। कंग्रेस एमाले सम्मिलित सरकारको काम कारबाहीलाई लिएर पक्ष विपक्षमा बहस भइरहँदा सरकारका प्रवक्ता गुरुङले काम गर्न नसकिएको स्वीकार गर्नुभएको हो। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले भन्नुभयो,
अब सरकारमै बसेपछि सरकारको आलोचना गरिराख्नु त मिल्दैन मैले, तर म अलिकति आलोचना चाहिँ गरिराख्नु मन लाग्ने मान्छे चाहिँ म देखाएको कुरा चाहिँ भनिहाल्ने हिसाबले हामीले यसपटक चाहिँ हामीले गरेको काम चाहिँ तपाईँहरूलाई भन्दाखेरि यो 6 महिनाभित्र के गर्यो त सरकारले भन्दाखेरि देखिने गरेर यही काम गर्यो भन्ने त छैन हामीसँग।
राष्ट्रिय गौरवका आयोजना पूरा गर्न समस्या भइरहेको मन्त्री गुरुङको भनाइ थियो। निर्धारित समयमा आयोजना सम्पन्न नहुने अवस्था रहेको उहाँले उल्लेख गर्नुभयो।
राष्ट्रिय गौरवका आयोजनाहरू ट्याक्कै चाहिँ हामीले गर्दाखेरि सकिहाल्ने केही पनि छैन नि। 3 वर्षमा सक्ने भन्ने कुरो 13 वर्ष लागिरहेछ। 67मा सुरु भएको चाहिँ 70मा सक्ने भनेको अहिले 81 भइसक्यो, अहिले पनि एक तिहाई चाहिँ मध्यपहाडी लोकमार्गको बाँकी छ। यस्तो चाहिँ यो चाहिँ राष्ट्रिय गौरवको आयोजना पनि भनिराख्ने 15-20 वर्ष चाहिँ लाग्ने स्थितिले हाम्रो मुलुकको चाहिँ समृद्ध चाहिँ मुलुक कहिले बन्छ त हाम्रो मुलुक?
अर्को प्रसंगमा मन्त्री गुरुङले निर्वाचन प्रणालीलाई दोष दिएर संविधान संशोधनको विषय उठाउन नमिल्ने बताउनुभयो। मिश्रित निर्वाचन प्रणालीका कारण राजनीतिक अस्थिरता भएको भन्दै आलोचना हुँदै आएकोमा मन्त्री गुरुङले काम गर्न नसकेको दोष प्रणालीलाई दिन नहुने बताउनुभयो।
मेरो चाहिँ कुरा के छ भनेदेखि यो चाहिँ हामी निर्वाचन प्रणालीलाई दोष लगाएर निर्वाचन प्रणालीलाई चाहिँ चेन्ज गर्ने कुरा गर्ने या चाहिँ गाउँघरमा एउटा उखान छ, आफू नाच्न जाँदैन मुखियाको आँगन टेढो भन्ने छ नि। हामीले चाहिँ आफू काम गर्न नजान्ने, काम गर्न नसक्ने अनि हाम्रो व्यवस्थालाई, हाम्रो संविधानलाई, हाम्रो प्रणालीलाई दोष दिने कुरा वास्तवमा सोह्रै आना गलत कुरा हो।
सत्तारूढ एमाले र कंग्रेसका नेताहरूले समानुपातिक निर्वाचन प्रणालीमा सुधार गर्नुपर्ने आवाज उठाइरहेका बेला एमालेका उपमहासचिव समेत रहेका मन्त्री गुरुङले निर्वाचन प्रणाली परिवर्तनको मुद्दा ठिक नभएको बताउनु भएको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
सरकारले राष्ट्रिय विधि विज्ञान प्रयोगशालाको स्थापनाका लागि कानून निर्माणको प्रक्रिया सुरु गरेको छ। त्यसका लागि प्रयोगशाला स्थापना र सञ्चालन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सरकारले अघिल्लो साता राष्ट्रिय सभामा दर्ता गरेको छ। विधेयकमा वैज्ञानिक विधि र पद्धतिको प्रयोगद्वारा प्रमाणको सङ्कलन, विश्लेषण तथा परीक्षण गरी न्याय सम्पादनमा सहयोग पुर्याउने प्रयोजनका लागि प्रयोगशालाको स्थापना गरिने उल्लेख छ। प्रयोगशाला सञ्चालन गर्दै डीएनए बैंक स्थापना गर्ने लक्ष्य राखिएको छ।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले राष्ट्रिय सभामा दर्ता गरेको राष्ट्रिय विधि विज्ञान प्रयोगशालाको स्थापना र सञ्चालन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा जैविक वा निर्जीव वस्तु, प्रमाण, कुनै लिखित माल सामान, भौतिक वस्तु तथा विद्युतीय सामग्री वा अनुसन्धानसँग सम्बन्धित प्राप्त वस्तुको परीक्षण गर्न सकिने विषयहरू समेटिएको छ। वैज्ञानिक विधि र पद्धतिको प्रयोगद्वारा प्रमाणको संकलन, विश्लेषण तथा परीक्षण गरी न्याय सम्पादनमा सहयोग पुर्याउन प्रयोगशाला स्थापना गरिने उद्देश्य विधेयकले राखेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको विज्ञानतर्फका सचिव विश्वबाबु पुडासैनी भन्छन्,
यो राष्ट्रिय विधि विज्ञान प्रयोगशाला स्थापना सञ्चालन सम्बन्धमा यस अगाडि चाहिँ विकास समिति ऐन अन्तर्गत सञ्चालनमा थियो र यसलाई अलिक थप व्यवस्थित बनाउन र यो डिएनए को एउटा भनौँ न एउटा अभिलेख समेत राख्ने गरेर यसमा अपराध अनुसन्धानको कामहरू अगाडि बढाउनको लागि एउटा कानुनी रिक्तता थियो, त्यसको लागि नै हामीले विशेष गरेर नयाँ कानुन चाहिँ दर्ता गरेका हौँ।
नेपालमा राष्ट्रिय विधि विज्ञान प्रयोगशाला र प्रहरीको प्रयोगशालाबाट डीएनए परीक्षण हुँदै आएको छ। अपराधका विषयमा डीएनए परीक्षण र रेकर्ड गर्ने कानूनी विधि नरहेकाले ऐन बने सहज हुने पुडासैनीको भनाइ छ।
नेपालमा खास डिएनए को परीक्षण हुने चाहिँ विधि विज्ञान प्रयोगशाला, यो राष्ट्रिय विधि विज्ञान प्रयोगशाला र प्रहरीको विधि विज्ञान प्रयोगशाला दुई ठाउँबाट भइरहेको छ। तर पर्याप्त यसमा चाहिँ जनशक्ति र पूर्वाधारको कारणले पनि अलिकति टाइमली यो कामहरू हुन सकेका छैन। विशेष गरेर यो अलि भनौँ न यो रेपजन्य घटनाहरूको केसमा चाहिँ चाँडो चाहिँ प्रतिवेदन दिनुपर्ने होइन, त्यो कारणले पनि यस्ता विषयहरूमा अलिक गम्भीर रूपमा हामीले क्षमता विकास गर्नुपर्ने भएर यो विधि विज्ञान प्रयोगशाला त्यतातर्फ पनि हामीले अहिले नै निर्देशित गरेका छौँ। र अब कतिपय केसहरूमा यी अपराधका विषयमा अब परीक्षणका डिएनएहरू व्यवस्थित रूपमा चाहिँ रेकर्ड किपिङ गर्ने हाम्रो पनि कानुनी व्यवस्था पनि छैन र त्यसका लागि पनि यो कानुनले चाहिँ मद्दत गर्छ।
राष्ट्रिय विधि विज्ञान प्रयोगशालाबाट डीएनए परीक्षणको काम निरन्तर भए पनि अस्थायी प्रकृतिको हो। डीएनए डाटा बैंक बनाउने गरी प्रावधान सहितको विधेयक ल्याइएको हो र डीएनए डाटा बैंकका रूपमा सो प्रयोगशाला स्थापित भए आपराधिक विषयमा खोज तलासका लागि सहज हुने राष्ट्रिय विधि विज्ञान प्रयोगशालाका निमित्त कार्यकारी निर्देशक वीरेन्द्र राज शाक्यको भनाइ छ। उनी भन्छन्,
डीएनए हामीले अब सञ्चालन गरेका छौँ। अब विशेष परिस्थितिमा फेरि संस्था चाहिँ तपाईँको अलिकति अस्थायी प्रकृतिको जस्तो देखिने, अनि यसले प्रदान गर्नुपर्ने सेवा जस्तै डिएनएको नै भनौँ, डीएनए अलिकति अब ऐनबाट पनि अब गाइडेड अब भएर चाहिँ यो स्थापना चाहिँ गर्नु भनेर सर्वोच्च अदालतबाट पनि एउटा आदेश जस्तो निर्देशन जस्तो अब नेपाल सरकारलाई प्रदान गरेको अवस्था छ होइन। डाटाबेसकै कन्टेक्समा भए पनि डिएनएकै सन्दर्भमा भयो त्यो। त्यसले गर्दाखेरि यसलाई स्टेबिलिटी दिनको लागि पनि यो संस्था चाहिँ स्थायी हुनुपर्छ भन्ने मान्यताले हामीले चाहिँ विधेयकको प्रोसेस अगाडि बढाएको। डाटा ब्याङ्क भयो भने यो भनौँ न यो कुनै आपराधिक यो केसहरूमा चाहिँ कुनै अपराधमा संलग्न त्यस्ता चाहिँ अपराधीहरूको डाटाबेस कुनै घटनामा चाहिँ मिसिङ पर्सनहरू तपाईँ पत्ता लगाउनुको लागि चाहिँ त्यो डाटाबेसले चाहिँ तपाईँको हेल्प गर्न सक्ने अवस्था हुन्छ। त्यसले गर्दाखेरि डाटाबेसको महत्त्व चाहिँ देखिन्छ त्यहाँ अपराध पत्ता लगाउने सन्दर्भमा अथवा मिसिङ पर्सनहरूको चाहिँ तपाईँको पत्ता लगाउने सन्दर्भमा।
पछिल्लो समय नेपालमा बलात्कार सहितका आपराधिक घटनाको अनुसन्धानका क्रममा डीएनए को परीक्षण बढ्दै गएको छ। फोरेन्सिक अनुसन्धान, पितृत्व परीक्षण तथा अन्य जैविक अनुसन्धान डीएनए परीक्षणको मूल उद्देश्य हो। नेपाल प्रहरीका प्रवक्ता दिनेश आचार्य पछिल्लो समय डीएनए परीक्षणका लागि बढी निवेदन आउने गरेको बताउँछन्। विभिन्न प्रयोजनमा प्रहरीले डीएनए टेस्टका लागि प्रयोगशाला पठाउने गरेको प्रहरी प्रवक्ता आचार्यको भनाइ छ।
क्राइम इन्भेस्टिगेसन अनुसारमा कुनै चिजहरू आइडेन्टिफाई गर्नु पर्यो अथवा कसैसँग चाहिँ त्यो म्याचिङ गर्नुपर्ने अवस्था भयो भनेदेखि चाहिँ गर्छौँ। जस्तो अब विभिन्न चिजहरू कुनै मिसिङ पर्सनको कुनै बडी पार्ट हुनसक्छ, त्यसको आफ्नो फ्यामिली रुट पत्ता लगाउनलाई पठाउनु हुनसक्छ, कुनै क्राइम घटना स्थलमा पाएका एभिडेन्सहरू हुन सक्छन् जसले चाहिँ त्यो अभियुक्तलाई जोड्नको लागि चाहिँ त्यसलाई हुन सक्छन्। त्यसपछि जुनसुकै अब रेपको केटाको केसहरू हुनसक्छ, मर्डरको केसहरू हुनसक्छ अथवा अन्य किसिमको केसहरू, मान्छे आइडेन्टिफिकेसन मिसिङ पर्सनदेखि लिएर धेरै चिजको कुराहरू छन् जसले चाहिँ त्यो कनेक्सन जोड्नको लागि चाहिँ आपराधिक ऊहरूको अनुसार हुन्छ। तर अब नर्मली यो ट्रेन्डहरू अलिकति इन्क्रिजिङ ट्रेन्डमै छन्। अब जस्तो पहिलाको तुलनामा अब अलि अपराधका ऊहरू त्यसपछि कलेक्सन गरेर एभिडेन्सकोहरूको आधारमा अब धेरै चिजहरू फरक पर्छ। सबैमा पठाउनु पर्ने भन्ने अवस्था होइन, तर अब धेरैमा अब त्यस्ता घटनाहरू बढी भयो भनेदेखि त्यही अनुसारले पठाउनु पर्ने हुन्छ।
आपराधिक घटनाको सन्दर्भमा डीएनए को परीक्षणबाट पीडित वा संदिग्ध व्यक्तिको पहिचान हुन्छ, जसका लागि रक्त सम्बन्धका आधारमा परीक्षण गरिन्छ। त्यसैले डीएनए परीक्षण लगायतलाई व्यवस्थित र प्रभावकारी बनाउन सरकारले कानूनी व्यवस्था र संरचना बनाउन लागेको हो। कुनै पनि वस्तुलाई वैज्ञानिक विधि र पद्धतिको प्रयोगबाट प्रमाणको संकलन, विश्लेषण र परीक्षण गरी न्याय सम्पादनमा सहयोग पुर्याउने व्यवस्था सहित स्थापना आवश्यक भएको सरकारको भनाइ छ। प्रस्तावित विधेयकमा प्रयोगशालाले अदालतको आदेश बमोजिम वा कुनै निकायबाट वैज्ञानिक परीक्षणका लागि प्राप्त हुन आएका विधि विज्ञानसँग सम्बन्धित वस्तुको वैज्ञानिक परीक्षण गर्नुपर्ने, डीएनए अर्थात् डिएक्सिराइबो न्युक्लिक एसिड परीक्षण गर्ने, पुनः परीक्षण गर्न सक्ने, नमुना सुरक्षित राख्नुपर्ने, शुल्क लिन सक्ने, विशेषज्ञको राय उपलब्ध गराउन सक्ने, अन्य प्रयोगशालाबाट परीक्षण गराउन सक्ने लगायत व्यवस्था गरिएका छन्। सामान्यतः एउटा डीएनए परीक्षण गर्दा 10,000 शुल्क लाग्ने गरेको छ। यस्तो अवस्थामा सरकारले ल्याएको विधेयक पारित भएर कानून बनेमा समग्र परीक्षण कार्य प्रभावकारी हुने अपेक्षा गरिएको छ। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी।
कान्तिपुर सविस्तार।
आवासीय अर्थात् रेजिडेन्ट मेडिकल अधिकृत र इन्टर्न चिकित्सकले देशभरका मेडिकल कलेज तथा प्रतिष्ठानमा हिजोदेखि आकस्मिक बाहेकका सेवा बहिष्कार गरेका छन्। देशभरका अस्पताल र स्वास्थ्य संस्थामा प्रदर्शन पनि गरेका छन्। स्वास्थ्य र शिक्षा मन्त्रीको निर्णय विरुद्ध हरेक दिन 3 घण्टा ओपीडी सेवा बहिष्कार गर्दै आएका उनीहरूले पूर्ण रूपमा काम बन्द गर्दा अस्पतालमा स्वास्थ्य सेवा प्रभावित बनेको छ। काठमाडौँ उपत्यकाका चिकित्सकले सेवा बहिष्कार गर्दै माइती घरमा धरना दिए। स्वास्थ्य कर्मीका लागि सुरक्षित कार्यस्थल संघर्ष समितिले स्वास्थ्य मन्त्री प्रदीप पौडेल र शिक्षा मन्त्री विद्या भट्टराईले गत साता गरेको निर्णय खारेज गर्नुपर्ने, इन्टर्न रेजिडेन्ट चिकित्सकहरूको पारिश्रमिक न्यूनतम सरकारी सरह कायम गर्नुपर्ने माग राखेको छ। चिकित्सा शिक्षाको स्नातकोत्तर तहलाई निशुल्क सहित पढाई पूरा गरेपछि सेवा गर्ने प्रावधान हटाउनु पर्ने र उनीहरूको ड्युटी र बिदाको समय यकिन गर्नुपर्ने लगायत माग पनि समितिले राखेको छ। चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष समेत रहेका मन्त्रीद्वयले निजी मेडिकल कलेजमा अध्ययन गर्ने आवासीय चिकित्सकलाई 25,000देखि 35,000 रुपियाँसम्म मासिक निर्वाह भत्ता निर्णय गरेका थिए। 2 वर्ष काम गर्ने शर्तमा निजी मेडिकल कलेजमा पनि एमडी, एमएस लगायत विषयमा निशुल्क अध्ययन गर्न पाउने व्यवस्था गर्ने निर्णय भएको थियो। चिकित्सकहरूको अपमान हुने किसिमको निर्णय भएको उनीहरूको भनाइ छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले अत्यावश्यक सेवा नै रोकेर आन्दोलन गर्नु अनुचित रहेको बताउनुभयो। यसलाई वार्ताबाटै समाधान गर्न स्वास्थ्य मन्त्रालयले पहल गरिरहेको र प्रधानमन्त्री, शिक्षा मन्त्री र स्वास्थ्य मन्त्रीले पनि चासो दिइरहेको उहाँको भनाइ छ। सरकारी मेडिकल कलेजमा 8औं तह सरह निर्वाह भत्ता मासिक 48,000 पाउनुपर्ने र ड्युटीको समयावधि तोकिनुपर्ने आवासीय चिकित्सकहरूको माग छ। मेडिकल कलेजहरूले आवासीय चिकित्सकहरूलाई श्रम ऐनले तोके भन्दा बढी समय काम लगाउने गरेकाले ड्युटीको समयावधि तोकिनुपर्ने पनि उनीहरूको माग छ। संघर्ष समितिले अघि सारेको माग पत्रमा सातामा अधिकतम 80 घण्टा ड्युटी, साप्ताहिक रूपमा अधिकतम 2 पटक 24 घण्टे ड्युटी, प्रत्येक ड्युटीपछि बिदा, प्रसुति बिदा, वार्षिक 21 दिन साधारण र 7 दिन अध्ययन बिदाको व्यवस्था हुनुपर्ने उल्लेख छ। माग पूरा नभएसम्म रेजिडेन्ट चिकित्सकहरू काममा नफर्कने संघर्ष समितिका संयोजक डाक्टर शेषराज घिमिरेले बताउनुभयो।
सरकारले तोकिएको समयमा काममा आलटाल गरेर दुःख दिए सार्वजनिक पदमा रहेका त्यस्ता पदाधिकारीको नामै किटेर माथिल्लो तहमा गुनासो टिपाउन सर्वसाधारणलाई आग्रह गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले हिजो विज्ञप्ति जारी गर्दै सार्वजनिक कार्यालयमा कामका फाइल अड्काउने, कामको समयावधि लम्ब्याउने र सेवाग्राहीले दुःख पाउने परिस्थितिको अन्त्य गर्न प्राविधिक र कानुनी सुधार गरिएको जनाएको छ। स्थानीय तह, प्रदेश र केन्द्रीय सरकारका सबै निकाय र तहका सार्वजनिक कार्यालयबाट सम्बद्ध सेवाग्राहीलाई प्रदान गरिने सेवा तोकिएको समयमा अनिवार्य सम्पादन गर्नुपर्ने विज्ञप्तिमा उल्लेख छ। तोकिएको समयमा काम नगरे कुन कर्मचारीले के काम नगरेका हुन्, नगर्नुको कारण के हो, सबै विवरण माथिल्लो तहमा तत्काल जानकारी दिन सेवाग्राहीलाई प्रधानमन्त्री कार्यालयले भनेको छ। विज्ञप्तिमा भनिएको छ, कम्प्युटरीकृत सूचना प्रविधिलाई नागरिक एपसँग अन्तर्आबद्ध गरी शीघ्र सार्वजनिक सेवा प्रवाह गर्ने व्यवस्था मिलाउन सबै मन्त्रालय, सबै प्रदेशका मुख्यमन्त्री कार्यालय तथा स्थानीय तहका कार्यपालिका कार्यालयमा अनुरोध गरिन्छ। सुशासन ऐन 2064लाई परिमार्जन गरेर सरकारले कानुनमा तोकिएको अवधि बाहेक सबै काम 7 दिनभित्र सक्नुपर्ने व्यवस्था गरेको जानकारी यसअघि नै गरिसकेको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। भारतबाट गहुँ आयात गर्न 58 कम्पनीले इच्छा देखाएका छन्। व्यापारिक प्रयोजनका लागि माघ 14मा वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले आवेदन खुलाएपछि ती कम्पनीले आयातका लागि आवेदन दिएका हुन्। विभागले पाएको कोटा अनुसार 90,000 टनका लागि सूचना प्रकाशन गरेको थियो। इच्छुक फर्म अथवा कम्पनीले 7 दिनभित्र विभागमा आवेदन दिइसक्नुपर्ने थियो।
विभागका महानिर्देशक राजन पौडेलले भन्नुभयो, एक साताको समय दिएका थियौं। यस अवधिमा 58 कम्पनी इच्छुक देखिएका छन्। सबै प्रक्रिया पूरा गरेर फागुन पहिलो साताबाटै आयात सुरु हुन्छ। न्यूनतम 100 टन र बढीमा 10,000 टनसम्म गहुँ आयात गर्न पाउने विभागले जनाएको छ। यसरी आयात गर्न फर्मुवा कम्पनीको चुक्ता पुँजी कम्पनीमा 1 करोड़ रूपियाँ बराबर हुनुपर्ने विभागको सूचनामा उल्लेख गरिएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले प्यालेस्टाइनको गाजा क्षेत्रलाई स्वामित्वमा लिने बारे दिएको अभिव्यक्तिलाई लिएर संयुक्त राष्ट्रसङ्घले समेत भर्त्सना गरेको छ। राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले गाजापट्टि कब्जामा लिने योजना त्याग्न ट्रम्पलाई आग्रह गर्नुभएको छ। 16 महिना लामो युद्ध पश्चात थिलथिलो बनेको गाजा क्षेत्रमा समाधान खोज्ने बहानामा त्यहाँका स्थानीय विस्थापित हुने गरी थप समस्या सिर्जना नगर्न समेत महासचिव गुटेरेसले आग्रह गर्नुभएको समाचार संस्था रोइटर्सले जनाएको छ। राष्ट्रपति ट्रम्पले इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुसँगको भेटवार्तापछि आयोजित पत्रकार सम्मेलनमा प्यालेस्टाइनलाई स्वामित्वमा लिने अभिव्यक्ति दिनुभएको थियो। गाजा क्षेत्रलाई अमेरिकाले दीर्घकालीन रूपमा स्वामित्व लिने र यसलाई मध्यपूर्वको समुद्री तटमा बदलेको हेर्न चाहेको ट्रम्पले बताउनु भएको थियो। ट्रम्पको सो योजनाको बारेमा उहाँको पार्टी रिपब्लिकनका केही सांसदका साथै प्यालेस्टाइन, इजिप्ट, बेलायत लगायत अन्य मुलुकले समेत भर्त्सना गरेका छन्।
अमेरिकी सहयोग नियोग युएसएआईडीले विश्वभर कार्यरत आफ्ना कर्मचारी फिर्ता बोलाएको छ। युएसएआईडीले हालै सूचना जारी गरेर आफूले प्रत्यक्ष रूपमा नियुक्त गरेका अमेरिकी नागरिकलाई स्वदेश फर्कन निर्देशन जारी गरेको हो। युएसएआईडीले आफ्नो वेबसाइटमा सूचना जारी गरेरै कर्मचारीलाई फिर्ता बोलाएको हो।
अब खेल प्रसङ्ग। चर्च बाई युनाइटेड क्लब अन्तर्राष्ट्रिय आमन्त्रण बुढा सुब्बा गोल्ड कप फुटबलको फाइनलमा प्रवेश गरेको छ। धरान रङ्गशालामा पहिलो सेमी फाइनलमा भुटानको आरटीसी क्लब फुटबल क्लबलाई 7-0 को फराकिलो गोल अन्तरले पराजित गर्दै चर्च बोइज उपाधि नजिक पुगेको हो। चर्च बोइजको जितमा समीर तामाङले र विदेशी खेलाडी अर्मान्ड भिदोङले ह्याट्रिक गरे। त्यस्तै पदम भट्टराईले खेलको एक गोल गरे। दोस्रो सेमी फाइनलमा काठमाडौँको एनआरटी क्लब र भारतको युकेएफसी बीच प्रतिस्पर्धा हुनेछ। प्रतियोगिताको फाइनल खेल आगामी शनिबार हुनेछ। यसैबीच मच्छिन्द्र फुटबल क्लब पोखरामा जारी आहारारा पोखरा गोल्ड कप फुटबलको क्वार्टर फाइनल प्रवेश गरेको छ। पोखरा रङ्गशालामा भएको खेलमा विभागीय टोली नेपाल एपीएफ क्लबलाई 2-0 गोलले पराजित गर्दै मच्छिन्द्र क्वार्टर फाइनलमा प्रवेश गरेको हो। मच्छिन्द्रले क्वार्टर फाइनलमा 3 स्टार क्लबसँग खेल्नेछ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा मौसम बदलिरही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। उच्च पहाडी तथा हिमाली क्षेत्रमा हल्का हिमपातको सम्भावना रहेको छ। केही बेर अघि 8 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 23 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:48 भयो भने सूर्यास्त भरे साँझ 5:48 हुनेछ।
हवस्, तिनी प्रसङ्गसहित बिहान 6:30 बजेको कान्तिपुर डायरी अहिले सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 9 बजे कान्तिपुर डायरी हुनेछ। अहिले सहकर्मी सुनिता र म रमेश बिदा हुन्छौँ। नमस्कार।